अब तपाईले घरमा प्रयोग गरिराख्नु भएको च्यानलहरूको रिचार्ज गर्न झनै सजिलो हुने भयो। Dish Home, Net TV, Sim TV, Clear TV, Mero TV जस्ता च्यानलहरूको रिचार्ज अब घरबाटै तपाईँ आफैले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। तपाईले टिभी रिचार्ज गर्नको लागि यताउता कतै जानै पर्दैन, तपाईले आफ्नै मोबाइलबाट पनि रिचार्ज गर्न सक्नुहुन्छ। तपाईले जुनसुकै च्यानलको रिचार्ज तपाईले आफ्नै मोबाइलको एपबाट गर्न सक्नुहुन्छ। यसरी रिचार्ज गर्ने एपहरू धेरै छन्, जस्तो कि तपाईले ई सेवा, खल्ती, आइएमई पे जस्ता एपहरूबाट तपाईले सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। आज हामी यही विषयमा छलफल गर्नेछौँ। यदि तपाईहरूले खल्ती एप युज गर्नुहुन्छ भने तपाईले खल्ती एपबाट सजिलैसँग आफ्नो टिभी रिचार्ज गर्न सक्नुहुन्छ। र यो रिचार्ज कसरी गर्ने हो, आउनुहोस् म तपाईलाई देखाउँछु। तपाई आफ्नो मोबाइलको डिस्प्लेमा जानुहोस् अनि तपाईले खल्ती एप चाहिँ खोल्नुहोस्। अब तपाईले पिन नम्बर राखेर यसलाई ओपन गर्नुहोला अनि त्यसपछि तपाईले आफ्नो एकाउन्ट चाहिँ लोड गर्नुपर्ने हुन्छ। तपाईले ब्याङ्कबाट पनि आफ्नो खल्ती एकाउन्ट चाहिँ लोड गर्न सक्नुहुन्छ, चाहे एड मनीमा क्लिक गरेर पनि तपाईले एमाउन्ट चाहिँ लोड गर्न सक्नुहुन्छ। यदि तपाईलाई एकाउन्ट कसरी लोड गर्ने हो त्यसको बारेमा जानकारी छैन भने मैले अर्को भिडियो बनाएको छु, त्यसमा हेर्न सक्नुहुन्छ। अहिले मेरो एकाउन्टमा 14 रुपियाँ 70 पैसा छ। म पहिला मेरो खल्ती एकाउन्ट चाहिँ लोड गर्छु। अब हेर्नुहोला यहाँ एकाउन्ट चाहिँ मेरो लोड भइसकेको छ। अब मैले यहाँ टिभी अनि इन्टरनेटमा क्लिक गरेँ, त्यसपछि टिभीमा क्लिक गरेँ। त्यसै गरी तपाईँले पनि गर्नुहोला र तपाईँले कुन चाहिँ टिभीको रिचार्ज गर्न खोज्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। जस्तै कि मैले नेट टिभीको अहिले रिचार्ज गर्न खोज्दैछु। यहाँ युजर नेममा चाहिँ आफ्नो नाम लेख्नुहोला अनि त्यसपछि गेट डिटेलमा क्लिक गरिदिनुहोस्। अब यहाँ तल चुज your STB भनेको छ, त्यसपछि तपाईँले यहाँ आफ्नो एसटिबी नम्बर चाहिँ चुज गर्नुहोला अनि गेट प्याकेजमा क्लिक गर्नुहोस्। अब यहाँ तल चुज your प्याकेजमा क्लिक गर्नुहोस्। कति मन्थको लागि चाहिँ अब तपाईँले रिन्यू गर्न खोज्दै हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। त्यसपछि एप्लाई प्रोमो कोडमा क्लिक गर्नुहोला। यदि प्रोमो कोड छ भने प्रोमो कोड राखेर एप्लाई गरिदिनुहोस्। अब तपाईँको एमाउन्टहरू पनि सबै ठिक छ भने त्यसपछि तपाईँले पेमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले खल्ती वालेटमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर सम्पूर्ण डिटेलहरू एकचोटि चेक गर्नुहोला अनि सबै ठिक छ भने त्यसपछि do want to continue भनिरहेछ अनि त्यसपछि तपाईँले ओकेमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँ 4 अङ्कको पिन नम्बर दिनुपर्ने हुन्छ अनि कन्फर्ममा क्लिक गरिदिनुहोस्। यदि तपाईँले फिङ्गरप्रिन्ट युज गरिराख्नु भएको छ भने फिङ्गरप्रिन्ट पनि युज गर्न सक्नुहुन्छ। अब यो प्रोसेसिङ हुँदैछ र प्रोसेसिङ भइसकेपछि अब यहाँ हेर्नुहोला payment for user name Rakesh Rao successful भनेर देखाइरहेछ। यो मैले गरेको पेमेन्ट चाहिँ सक्सेसफुल भयो भन्दैछ। त्यसपछि तपाईँले ओकेमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्यासेज पनि आइसक्यो। मैले 1 मन्थको प्याकेज लिएको थिएँ, त्यो म्यासेज पनि आइसकेको छ। अनि तपाईँले यहाँबाट डाउनलोड रिसिप्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले खल्तीबाट टिभीको पेमेन्ट गर्न सक्नुहुन्छ।